नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विपक्षी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा राजावादीहरूका पछिल्ला गतिविधि हुनुमा ओली नेतृत्वको सरकारको नालायकीपन भएको निष्कर्ष निकालेका छन्। वर्तमान सरकारकै कारण प्रतिगामी तत्वहरू सलबलाउन थालेको आरोप नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले लगाएका छन्। हिजो आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा काठमाडौँमा राजतन्त्र पक्षधरहरूले शक्ति प्रदर्शन गरेका थिए। प्रतिवादको तयारी स्वरूप आज माओवादी केन्द्रको पदाधिकारी बैठक बस्यो। माओवादी केन्द्रले सरकार नालायक भएकाले पछिल्ला गतिविधि भएको ठहर गरेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटा सत्तामा पुनः जाने चाहना भए पूर्व राजा ज्ञानेन्द्र राजनीतिमा आउन सक्ने चेतावनी दिनुहुन्छ। यसका लागि राजनीतिक दल खोलेर चुनावमा लड्न सक्ने उहाँको सुझाव छ।
अन्तत यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्। म पूर्व राजा ज्ञानेन्द्र शाहलाई के सल्लाह दिन्छु त भन्दाखेरि उनले बडो शान्त चित्तले व्यवस्थित ढङ्गले सोचे हुन्छ कि हिजो उनले शासन गर्दा कुन खालको स्थिति थियो, अहिले गणतन्त्रले त उनलाई त छुट दिएको छ नि बोल्नका लागि। एउटा पार्टी खोले भयो, पार्टी खोल्ने एउटा नागरिकको हैसियतले स्वतन्त्र छ, संविधान अनुसार गर्ने जम्मै छ, संविधानका विरुद्धमा कसैलाई जाने छुट छैन, किनभने नेपाली जनताले रगतको खोलो बगाएर प्राप्त गरेको संविधान, सबै संविधान अन्तर्गत बसौँ, त्यसमा सबैको कल्याण छ।
गणतन्त्र विरूद्ध प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल बढेको भन्दै नेकपा एकीकृत समाजवादीले पनि त्यसको विरोध गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकले त्यस्ता गतिविधिको विरोध गर्दै विशेष प्रस्ताव समेत पारित गरेको छ। पार्टीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा भएका क्रियाकलापको गम्भीर समीक्षा गर्दै सबै दल, बौद्धिक जगत, नागरिक समाज र जनसमुदायमा अपील गरेको बताउनुहुन्छ।
यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू छलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन् त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ, पछाडि फर्किन सकिँदैन। प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरूका गतिविधिहरूको विरोध गर्दै सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी जनसमुदायलाई गणतन्त्रको पक्षमा गणतन्त्र रक्षाको निम्ति एकताबद्ध हुन अघि बढ्नका निम्ति अपील गर्ने एउटा निर्णय भएको छ।
त्यसो त हिजो नै पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भएको प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई फेरि पछाडि फर्काउने प्रयास भइरहेको भन्दै आपत्ति जनाइसक्नु भएको छ। पूर्व राजाको हैसियतले, पुस्तौनी सत्ता चलाएको हैसियतले देशलाई सभ्य सुसंस्कृत ढंगले लोकतान्त्रिक बाटोमा लोकतान्त्रिक विधिबाट संविधान र कानून अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा यस्तो गतिविधि गरेको भन्दै चर्को टिप्पणी प्रधानमन्त्री गर्नुहुन्छ।
पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढंगले लोकतान्त्रिक बाटोमा लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा कुनै कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे, मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि? यो देशमा त राष्ट्रपति छ, चुनेको राष्ट्रपति।
प्रजातन्त्र दिवसको अवसरमा गत फागुन 6 गते पूर्व राजा शाहले गरेको सम्बोधन सुनेर आफू छक्क परेको प्रधानमन्त्री ओलीको भनाइ छ। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ, देश के भएको छ र? प्रधानमन्त्री ओलीको पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रश्न छ।
निर्वाचित भएको मान्छे प्रतिनिधि सभाको सदस्यलाई प्रतिनिधि सभाको अत्यधिक बहुमतले छानेको प्रधानमन्त्री छु, मैले बनाएको दुई दलको सहमतिको मजबुत सरकार छ। यो केही थाहा पाउनुहुन्न क्या उहाँहरू? लोकतन्त्र नमान्ने, कानुन नमान्ने, प्रणाली नमान्ने अनौठो प्रवृत्ति देखा पर्न थालेको छ। म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ?
पूर्व राजा राजनीतिमा आउने भए स्वागत गर्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। तर शाहले के मागेको आफूले नबुझेको प्रधानमन्त्रीको दावी छ। प्रधानमन्त्री ओली पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिमा आउन चुनौती दिनुहुन्छ।
के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको? मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत। उम्मेद्वार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नु भएको तपाईँ बुझिएन? केमा साथ माग्नु? अहिले बुझिएन मात्रै भनौँ।
सत्ताधारी दल नेपाली कंग्रेस र नेकपा एमाले राजावादीहरूको गतिविधिप्रति चर्को आलोचना गरिरहेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजतन्त्रको पक्षमा माहौल नदेखिएको टिप्पणी गर्नुहुन्छ। हिजोको प्रदर्शन सामान्य मात्रै भएको उहाँको तर्क छ। पूर्व राजा शाहको अभिनन्दनमा जम्मा भएको भीडपछि विपक्षी दलले राजतन्त्रवादी समूहहरूलाई प्रतिगामी शक्तिको संज्ञा दिँदै यस्तो कार्य स्वीकार्य नहुने र गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने आह्वान समेत गरिसकेका छन्। जननिर्वाचित संविधान सभाले 2065 जेठ 15 गते राजतन्त्रको समूल अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो। तर अन्त्य भइसकेको राजतन्त्रको पक्षमा नारा लाग्नुको कारण खोज्न दलहरूले ढिला गर्नु हुँदैन।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।